आजको भिडियोमा चाहिँ म तपाईहरुलाई पोखरादेखि राम्चेतर्फको बाटो यात्राहरू देखाउनेछु। र अहिले हामी पोखरादेखि हिँडिसकेका छौँ र नौडाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ। नौडाँडा पनि निकै रमाइलो ठाउँ छ। यहाँदेखि फेवातालको पछाडिको भागहरू, वरिपरिका गाउँ, पञ्चासे गाउँहरू देख्न सकिन्छ। हामी दुईजना छौँ, साथी र म। साथीले एङ्गल एङ्गलमा चाहिँ भिडियोहरू बनाउँदै हुनुहुन्छ अनि हामी अगाडि बढ्दैछौँ। अहिले भने हामी कुस्मा बजार आइसकेका छौँ र कुस्मा बजार पनि निकै चर्चित बजारै मानिन्छ। विशेष गरी यहाँको बन्जी जम्प, लामो पुलहरूले गर्दाखेरि कुस्मा बजार नचिन्ने कमै हुनुहुन्छ। अहिले भने हामी उकालो गाउँतर्फ जाँदैछौँ। बाटो निकै सुन्दर छ, त्यति साह्रो गाह्रो छैन अहिलेलाई। ठुलो ठुलो भिर काटेर बनाएको देख्दाखेरि विगत केही दिन हामी मनाङ गएर आएका थियौँ। मनाङको झझल्को दिइरहेछ यो बाटोले
फेरि मनाङबाट आएर 6-7 दिनमा फेरि गाउँ आउने मौका मिल्यो।
र साथीले पनि त्यही भन्दै हुनुहुन्छ।
अहिलेलाई यति नै गाइस। अब फेरि हामी फलामे डाँडा आइसकेपछि हामी थोरै क्लिप चाहिँ खिच्नेछौँ।
जति हामी माथि पुग्दैछौँ त्यति दृश्यहरू धेरै राम्रो राम्रो हुँदैछ। गाउँहरू, डाँडाहरू धेरै राम्रोसँग देखिरहेछ।
के ठाउँमा आयो अरे हामी यहाँ? मल्लास डाँडा, मल्लास भन्दा माथि डाँडाको नाम
गाउँको सुन्दरता भनेकै यही हो, ठुलो डाँडाहरू, शीतल हावा, ठुलो रुख, शान्त वातावरण,
यस्तो बोटमा आइयो।
यी सबैले गर्दा झन् गाउँ अति सुन्दर देखाउँछ।
दाइ, यो ठाउँको नामलाई के भन्छ? के भन्छ यसलाई? खोलढुङ्गा।
हामी यही अगाडिको बाटो जान्छौँ। माथि माथि अझै उकालो उकालो माथि माथि लाग्दै हामी बाटो जानेछौँ, यही बाटो।
ओइ, के हो तेरो नाम? तेरो नाम के हो?
बाटो त्यति गाह्रो त होइन, तर अलिकति यो फुक्खा माटोले गर्दा हो कि क्या हो, बाइक अलिकति स्लिप भएको थियो र एकचोटि त मेरो ब्याग पनि खसेको थियो।
बाटोमा अर्को बाटो छ, त्यो बिजोग रहेछ।
केही छैन, यात्राको रमाइलो भनेकै यही हो।
बाटो पेल्दै पेल्दै लिएर आएको उहाँले चाहिँ झोला पनि खस्यो भन्दै हुनुहुन्थ्यो, उता लिएर आउँदै हुनुहुन्छ। ल आमा
वरिपरिको दृश्यहरू, गाउँहरू धेरै राम्रो छ।
सब उलाएर हिलो लाएर यस्तो भएको के गर्ने, हाम्रो नेपाली राम्ची हो।
हामी अझै अगाडि बढ्दैछौँ, अगाडि बढिरहेका छौँ।
ठिक छ होइन?
ब्यागले झन् अप्ठ्यारो गरेको।
उहाँले ब्याग गर्दा चाहिँ अप्ठ्यारो भयो भन्नुभयो।
ल बस।
हामी
अहिले भने हामी फलामे डाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ र यहाँ निकै घरहरू, होमस्टे, होटेलहरू छ।
लोकदेव गाउँ लोकदेव अहिले चाहिँ हामी फलामे डाँडा,
यहाँ मेला पनि लाग्ने गर्छ भनेर साथीले भन्दै हुनुहुन्छ।
फलामे डाँडा है गाइस।
निकै राम्रो ठाउँ छ यो।
यो होमस्टे हो।
खुल्ला चौर, वरिपरि ठुला रुखहरू, शीतल हावा, हावा पनि बेसरी चल्ने गर्छ यो ठाउँमा।
तपाईँहरू मेलामा जानुभयो डल्ले
यदि तपाईँहरू यो बाटो हुँदै हुनुहुन्छ भने यो ठाउँमा बस्न पनि सक्नुहुन्छ। र केही समय हामी यात्रा गरिसकेपछि हामी एउटा ठुलो चौरमा आइसकेका छौँ र यहाँ चाहिँ एकछिन आराम गर्दैछौँ हामी।
हावा कहाँदेखि आइयो होइन यस्तै माथि माथि।
यस्तो आउँदै आउँदै आउँदै
र मलाई साथीले भन्दै हुनुहुन्छ भोलि पर्सि हामी जाने
केही छैन, तर यहाँसम्म आयो होइन।
ठाउँहरू देखाउँदै हुनुहुन्छ।
खोल्सा भनेको यहाँ
हाम्रो गाउँ पनि नजिकै आइसक्यो भनेर पनि भन्दै हुनुहुन्छ।
धौलागिरी, निलगिरी, अन्नपूर्ण साउथ 1 2 हिमचुली गर्दै देखिन्छ मजाले, तर यो बादलको कारणले देखिन्न।
भोलि बिहान देखिन्छ होला, देखिन्छ।
देखिन्छ होला,
अनि तल त हामी फेरि तल बसिन्छ, त्यही भनेको।
हामी तल भन्छ देखिँदैन, पर्सि अलिकति ऊ माथिको डाँडा हो कि हामी ट्रेकिङ गर्दै यता दर दर गर्दै आएर त्यहाँ बसिन्छ, त्यहाँ होमस्टे छ होइन, त्यहाँबाट माथि माथि गएर यस्तो गरेर पर माथि गएर घुमेर नि जान सकिन्छ। तर मैले चाहिँ के गर्छु भनेपछि नि मेरो गुरु उसलाई आयो भने चाहिँ यहाँ बसाउँछु र उता जान्छु र माथि छ नि त्यहाँ ठुलो होतिसम्म बाइकमा जाने हामी यस्तोरी घुमेर पर्सि बाइक जान्छ यहाँ हो, तर हामीले चाहिँ माथिको
अहिले भने साथीको घरमा आइपुगिसकेको छौँ।
अर्जुनको घर आयो। यहाँ चाहिँ बाख्राहरू छ,
यहाँ घरमा बाख्रा भैँसीहरू छन्।
बाख्रा,
बजैले उहाँ घाँस दिँदै हुनुहुन्छ बाख्रालाई। यो भैँसीको पाडाले मलाई अचम्म मानेर हेर्दैछ। फुलहरू निकै राम्रो राम्रो रहेछन्।
फुल राम्रो
एकदमै प्योर गाउँको भाइब छ।
फुल चाहिँ दामी दामी रहेछ।
यहाँ बिरालोको बच्चा पनि छ।
बत्ती आयो।
माउ चाहिँ यहाँ छ।
मैले चार्ज गरिदिन्छु।
गाउँको यो शान्त वातावरण छुट्टै रमाइलो लाग्छ। आज दोस्रो दिन हामी अर्जुनको बारीमा आलु खन्न आएका छौँ।
ल, आज चाहिँ हामी अर्जुनको बारीको अर्ग्यानिक आलु खन्दैछौँ। आलु खनेर चाहिँ हामीले के बनाउने अरे?
के के भन्छ
चिप्स, फ्रेन्च फ्राइज।
अरू
अब कुन कुन ब्रान्डलाई टक्कर दिने हो थाहा छैन। अब
फलेर होइन है
अहिले भएको छैन होला नि त खन्ने बेला,
यो मरेको भइहाल्यो।
बोट मर्नुपर्छ होइन र खन्ने बेलामा त है। ए आलुबारी टन्नै
आलु छ भने
खानु मन छ भने आउनु होला, तर आउन चाहिँ अलिकति मेहनत गर्नुपर्छ,
रिस्की पनि लिनुपर्छ,
रिस्की पनि लिनुपर्छ। यहाँ ऊ चिज पनि छ, राम्चे बेकरी चिज उद्योग, त्यहाँबाट चिज ल्याउने। यहाँ फ्रेन्च फ्राइज छँदैछ।
चिजको कुरा के गरेको, बर्गरको कुरा के गरेको, यो झिङ्गा
चिज र फ्रेन्च फ्राइज भएपछि के हुन्छ? अब बर्गर बन्छ।
चिज र बर्गर खानालाई आइरहेछ
फले जानु
मेरो छेउमा।
भोलि चाहिँ हामी यो बाटो हुँदै सर्र जाने हो, अनि टक्क घुमेर त्यो बाटो घुमेर ऊ माथि यता यता माथि मरे डाँडामा जाने, त्यहाँको अपडेट आउँछ फेरि।
फलेको रहेछ नि कि
हजुर, तपाईँहरूले देख्दै हुनुहुन्छ
अहिले भने साथीले मलाई गाउँ डुलाउन ल्याउनु भएको छ।
राम्चे गाउँ,
यो अगाडि देखेको राम्चे गाउँ निकै नै सुन्दर छ।
राम्चेको ठुलो गाउँ। यहाँ हुनुहुन्छ राम्चेको
टाइगर
भुत्रुस्सै खसेको अरे क्या त्यसो गर्दा।
टाइगर
सुई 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 त्यो पारी देखेको चाहिँ नागी
र अगाडि देखिएको चाहिँ नागी गाउँ। तपाईँहरूले महावीर पुनलाई त चिन्नुहुन्छ होला, उहाँको गाउँ हो त्यो।
गाउँ त्यता पनि छ क्या, बस्ने थाहा छैन मलाई।
हामी मोहरे डाँडाको यात्रामा छौँ अहिले र गाउँठाउँमा पनि यसरी बाटोहरू बनिसकेको छ।
अगाडि चाहिँ गएर बस्ने है को डेस्टिनेसनमा मजा लागेको छ।
हामी उकालो लाग्नेछौँ र माथि एउटा ठाउँमा पुगिसकेपछि बाइकलाई त्यहाँ पार्क गरेर हामी त्यसपछि
बस्नुभयो बाजे?
मोहरे डाँडा जानेछौँ।
ए गाह्रो छु, गाह्रो गाह्रो छ, गाह्रो। हम सरले बाइक राख्ने त्यही हो कि आज त जानुभएछ। हिँड्नु हिँड्नु हिँड्नु।
किन उता ठिक छैन र, बस न।
हम सर चाहिँ यहीँ हो कि घर यहाँ हो। के हम
बाटो ठिकै छ, त्यस्तो साह्रो अप्ठ्यारो छैन। अलिकति पानी परेको भएर पानी जमेको ठाउँमा चिप्लो भएको मात्रै हो। दुईजनालाई रमाइलो हुँदैछ। तलको गाउँहरू हेर्दै हामी उकालो लाग्दैछौँ।
यतिको मात्रै जान्छ, यतिको बाटोमा त जान्छ।
अहिले भने हामी यो आलडाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ र हामी यहाँ खाजाहरू खाएर बाइक चाहिँ हामी यहीँ नै पार्क गर्नेछौँ। त्यसपछि हामी हाइक गरेर चाहिँ माथि मोहरे डाँडा जानेछौँ।
मोहरे डाँडा जाने बाटोमा रुखहरू चाहिँ
बाटोमा चाहिँ ठुलो ठुलो रुखहरू रहेछन्।
बबाल ठुलो ठुलोहरू रहेछ।
एकदमै मलाई यो ठुलो रुखले धेरै नै फेसिनेट गराउँछ।
हामी यो बाटो आएको सर हाम्रो चाहिँ यात्रा जारी छ।
आज मौसमले पनि धेरै साथ दिएको छ। धेरै चर्को घाम पनि छैन, ठिक्कको घाम छ। हिँड्नलाई सहजै भइरहेछ। रुखहरू बिचमा शान्त वातावरण र त्यो चराचुरुङ्गी किराहरूको आवाज मलाई एकदमै रमाइलो लाग्छ। र अहिले भने हामी यार्सा खोज्ने प्रयास गर्दैछौँ।
ल अब हाम्रो यार्सा गुम्बाको हन्टिङ सुरु हुँदैछ। यहाँ
यार्सा गुम्बा यस्तै यस्तै ठाउँमा खोज्छन् र जति माथिको भेगमा
हन्टिङ हुँदैछ नि त, पाए हन्टिङ भनेको पाउँछ पाउँदैन थाहा हुन्छ नि त।
खोज्न जान्छन् त्यति राम्रो पाइन्छ यार्सा गुम्बा।
कति पर्छ र यसलाई बेच्दा एउटालाई
यहाँ त सस्तोमा दिन्छ नि, 30 35
कति जम्मा? ए पोखरा पुग्यो भने कति हुन्छ?
हेरी
राम्रो खालको भयो भने चाहिँ कति?
राम्रो हो भने 150 पर्ला।
ए
पखाला आउँछ। सबै चिन्छ पो यिनीहरूले, सबै त खोजेको मान्छेहरूले
ए
क्वालिटी कति हुन्छ
अनि क्वालिटी हुनेले चिन्ने भने सही।
यार्सा गुम्बाको पनि साइज अनुसार पैसाहरू फरक फरक पर्न जान्छ रेट।
त्यही त,
अहिले भने हामी यहाँ बिसाउने ठाउँमा पुगिसकेका छौँ। निकै नै रमाइलो ठाउँ छ। वरिपरि ठुलो रुखहरू, पर पर देखिएका गाउँहरू, ठिक्कको घाम पनि लागेको छ आज। एकदमै रमाइलो छ।
लाल भ्यू देख्छ। ऊ तलतिर गाउँहरू छ, के के गाउँ। त्यो सर्लक्क हिँडेर उहाँ माथि पुग्ने हो हामी।
ल यार्सा गुम्बा भेटाइसकेको छौँ हामीले।
ल है, हाम्रो यार्सा गुम्बाको हन्टिङ भइसकेको छ।
तपाईँले खोज्नु न, म निशान देखाइदिन्छु।
कहाँ खोज्ने हो मैले त चिन्दा त चिन्दैन खोइ।
ए
यही हो, यस्तो हुने रहेछ। यस्तोमा कसरी चिन्ने हो त नि, सबै एउटै हुने रहेछ।
यस्तो होइन नि त,
ल कोट्याउ न, निकाल न हेरौँ।
हटाइदिउँ।
यस्तरी हो कोट्याउने
अरू छ होला यसको है।
होइन रहेछ।
ओके देखियो, तर यो सानो रहेछ।
ए
लिनु त म अर्को पनि खोज्छु।
ल है, एउटा पायो।
ऊ पराटे देखेको, तर सानो रहेछ।
पोखरा लिएर जाने हामी, 150मा बेच्ने हो।
हेर्नु टुसानी पलाएको के अरे?
यस्तै है टुसाहरू।
यस्तो यस्तैमा खोज्छ कि। त्यो त सानो रहेछ, सफा गरेर कोराङको।
अब चाहिँ भने हामी धेरै नजिक पुगिसकेका छौँ महरे डाँडाको।
यहाँ आइसक्यो हामी टक्क। भोलि चाहिँ हामी यता फुलबारी जाने हो, 1 घन्टामा पुगिने रहेछ। ए पर पुनिल पनि देखिन्छ यहाँपट्टि।
तारापानी भन्ने यस्तो यो डाँडै डाँडा गयो भने देउराली, तारापानी भन्ने त यही साइडमा आउँछ।
तर हामी उता यस्तो गरेर यस्तो आउनु पऱ्यो होइन। आज हामी जाने उता हो,
यता साइड
पाते ऊ छ त झन्डै झन्डा।
त्यहाँ नि छ बस्ने एउटा होटल छ, त्यहाँ बसिन्न।
ए
यता साइड
दुईवटा पाटा देखिने गए, यताको पाटा र यताको पाटा।
अझ उता भेगको हेर्ने बाँकी छ।
त नि
जस्तै यो हिमाल चाहिँ कति साफ देखिन्थ्यो, देउरालीको टुप्पा मात्रै देखिएछ।
ऊ त्यहाँ है।
ल, महरे डाँडा पुगिसकेको छौँ। केही समय विश्राम गरिसकेपछि हामी खाजा खानको लागि अगाडि देखिएको 360 होटलमा जाने निर्णय गऱ्यौँ।
हाम्रो यात्रा जारी भयो फेरि ऊ त डाँडामा जानलाई 360 होटेलमा होइन।
यहाँदेखि भ्यूहरू एकदम राम्रो देखिरहेछ।
भ्यू त देखिराख्नु भएको छ तपाईँहरूले, अति नै बबाल।
तल जान्छ।
प्याराग्लाइडिङ गर्नु जान्ने भने चाहिँ सही हुन्छ।
खोके डाँडा पनि भनिँदो रहेछ यो ठाउँलाई। एकदमै राम्रो शान्त वातावरण छ यहाँ, हावा चल्ने रहेछ र मौसम चाहिँ एकदमै छिनछिनमा चेन्ज भइहाल्दो रहेछ। एकछिनमा बादल कुहिरोले ढाक्ने, एकछिनमा घाम लाग्ने, हावा चल्ने गर्दो रहेछ। तर खुल्ला चौर देख्दाखेरि एकदमै शान्त रमाइलो लाग्यो मलाई।
घोडा त
ल, हाम्रो खाजा पनि तयार भइसकेछ। अब हामी खाजा खान्छौँ।
के खाजा हो?
कहाँ छ?
नुडल्स।
यो ठाउँमा बसेर लेमन टी खाँदै अगाडि भ्यूहरू हेर्दै
लेमन टी खानुपर्छ है, गाह्रो छ है हामीलाई, गाह्रो छ है।
निकै नै रमाइलो लाग्यो। यस्तो ठाउँमा पनि यस्तो सुविधा हुनु धेरै नै राम्रो हो।
त्यो पनि खाजा खानु मात्रै आएको यहाँ होइन। भर्खरै कुहिरो लागेर चप्पै ढाकिएको थियो, फेरि घाम लाग्यो।
र हामी खाजा खाएर फर्किसकेपछि यहाँ हामी केही बेर एकछिन भिडियो फोटो खिच्ने निर्णय गऱ्यौँ। यो खोके डाँडामा चाहिँ धेरै देशहरूको झन्डा राखिएको रहेछ।
नमस्ते नमस्ते
एकैछिनमा कुहिरोले ढाकिसक्यो।
श्रीलङ्का। मर्निङ भ्यू
म बिहानै उठेर यो सनराइज हेर्न यहाँ महरे डाँडा आइसकेँ र साँच्चै नै एकदमै राम्रो सनराइज भइरहेछ।
महरे डाँडादेखि।
र यो समयमा म एक्लै थिएँ त्यहाँ, अरू कोही पनि पर्यटक या साथीभाइ थिएनन्। साथी पनि आउनु भएन, किनभने जहिले हेरिराख्नु भएको भएर त्यति वास्ता गर्नु भएन साथीले। मेरो भने चाहिँ पहिलो पटक थियो यो ठाउँमा। भ्यू एकदमै राम्रो देखिरहेछ। हिमालहरू पनि एकदमै खुलेको छ आज।
र हामी खाजा खाएर चाहिँ फर्किसकेका छौँ।
खोलाको गाला।
फर्केर चाहिँ हामी यो हिजो विश्राम गर्ने ठाउँमै पुगिसकेका छौँ हामी।
गुराँस फुलेको बेलामा त है वरिपरि सैँ दामी।
जति नै फोटो भिडियो बनाए पनि नपुग्ने खालको ठाउँहरू छ यिनीहरू। र हामी फर्केर चाहिँ तातोपानी नार्च्याङ वाटरफलतर्फ हामी जाँदैछौँ अहिले चाहिँ।
भ्यागुता रहेछ, भ्यागुता। ल नार्चेङ वाटरफलमा आउँदैछौँ हामी होइन, अति नै सुन्दर वाटरफल छ।
यो नार्च्याङ वाटरफल पनि निकै चर्चित छ, राम्रो छ। यो पुग्नका लागि चाहिँ निकै अग्ला स्टेपहरू हिँड्नुपर्छ र यहाँ पनि हामी केही समय टाइम बितायौँ र हामी फर्केर बागलुङको गण्डकी गोल्डन ब्रिज भन्ने ठाउँमा आयौँ र यहाँ हामी केही समय
Welcome to Gandaki Golden Bridge. अब त सबैभन्दा लामो पुल यही होला है, उताको भन्दा पनि कुस्माको भन्दा पनि।
पर गएर आउनु।
टाइम बिताएर यहाँबाट चाहिँ हामी पोखरा घर फर्क्यौँ।
पर जाऊँ न पहिला, अहिले आएर खिचौँ न।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद।